तपाईँको पनि झनक्क रिसाउने बानी छ? हुन सक्छ हर्ट अट्याक। कतिपय व्यक्तिहरूको झनक्क रिसाउने बानी हुन्छ र यही बानीले धेरै कुरामा हानि गरिरहेको हुन्छ। रिसले टाउको फुट्न थालेको कुरा धेरै व्यक्तिले भन्ने गरेको सुन्नुभएको होला, तर वास्तविकता यो भन्दा पनि बढी खतरनाक हुन्छ। रिसले सम्पूर्ण शरीरलाई नै रोगी बनाइदिन्छ। यसले दिमाग मात्रै नभएर मुटु र पेटलाई पनि बिगार्छ र दीर्घकालीन रोगहरूलाई जन्म दिन्छ। रिस वा निराशामा शरीरको न्युरो हर्मोनल प्रणालीमा धेरै दबाब पर्छ, जसले आपतकालीन अवस्था पनि निम्त्याउन सक्छ। लामो समयमा मृत्यु समेत हुन सक्छ। रिसले हाम्रो मुटु र रक्तनलीको प्रणाली कार्डियोभास्कुलर सिस्टमदेखि हाम्रो स्नायु प्रणालीसम्मलाई असर गर्छ। रिसको असर शरीरको हरेक अङ्गमा पर्ने गर्छ। रिसले धमनीलाई साँगुरो पार्छ। यदि पहिलेदेखि नै कुनै व्यक्तिलाई कार्डियोभास्कुलर रोग जस्तै उच्च रक्तचाप वा उच्च कोलेस्ट्रोल छ भने हृदयघात पनि हुन सक्छ। रिसले रक्तचाप बढ्छ, स्नायु खुम्चिन्छ, शरीरको प्रतिरक्षा प्रणालीबाट पचाउने स्केल निस्किन्छ। यो सबै एकैसँग हुन्छ, जसले धमनीलाई ब्लक गर्छ। रिसमा दिमागले सही निर्णय लिन पाउँदैन। कुनै खास कारणले उत्तेजित हुँदा मस्तिष्कले केही गरेर हेराउन पनि प्रेरित गर्छ। मनुष्य रिसमा त्यो भन्न सक्छ वा गर्न सक्छ जसलाई ऊ रुचाउँदैन। रिसको अवस्थामा स्मरण शक्ति कमजोर हुन्छ। कुनै कुरामा ध्यान केन्द्रित गर्न सकिन्न। हाम्रा भावनाहरू र पेटको गहिरो सम्बन्ध छ। रिसको कारण ग्यास्ट्रोको समस्या पनि हुन थाल्छ। खाना पच्दैन, कब्जियत सुरु हुन्छ। रिसमा पेटको मांसपेशी बढी सक्रिय हुन्छ। कहिलेकाहीँ आन्द्रा आफ्नो ठाउँबाट सर्छ। यसले पखालासम्म हुन सक्छ। कहिलेकाहीँ रिसका कारण पेट दुख्ने समस्या पनि हुन थाल्छ भने कहिलेकाहीँ भोकै लाग्दैन। रिसलाई रोक्न सधैँ सम्भव हुँदैन, तर हामी यसलाई कम भने गर्न सक्छौँ। ध्यान प्राणायाम गरेर आफूलाई फिट राख्न सकिन्छ। पर्याप्त निन्द्राले समेत तपाईँको रिस कम हुन्छ। यसकारण झनक्क रिसाउने बानी कम गर्नुहोस् र यस्ता टिप्सहरू फलो गर्नुहोस्।